भइरहेको छ। भाइको बिहाको हो, आज जन्ती जाने छ। मेकअप सुरु भएछ त। हेर त यता मेरिना। म के के छ मेरो बाबा पनि तयार हुनुभएको छ, रेडी भएर बस्नुभएको छ। यो लाने कुराहरू सबै रेडी हुँदैछ। अब हामी चाहिँ नि जन्ती जानु रेडी भएको छौँ। यहाँ नास्ता पानी सगुन खाँदै, ए सगुन खाँदै हुनुहुन्छ। गाडी बाहिर रेडी छ। अब यहाँ सबै दिदी बहिनीहरू आएर।
एउटा मात्रै रहेछ नि त तरुनी त जन्ती जाने।
ओहो बिस्ने त आज त बिस्ने, म त चिनेन है तँलाई त।
अर्को अब के गर्नु?
रिसिनु भएछ के भयो?
कोही पनि
ल आइछ नि।
दिदी यस्तो नानीहरूले सिलबन्दी कसरी मिल्छ मिलाइदिनु त। मेरिना नानी ठिक छ मसिनो।
केटीलाई टिका लाउने कार्यक्रम हुँदैछ। दुलाले चाहिँ नि कन्या केटीहरूलाई टिका लाएर अब हामी यहाँबाट प्रस्थान हुँदैछौँ। हामी पुग्ने स्याङ्जा हो गाइज, ढोकभेट हो यो।
दिदीहरूलाई टिका लगाइदिएर अनि बाहिर निस्किनु हो क्या बल्ल। तपाईँहरूले त अहिलेसम्म टिका लगाइदिनु भएन नि।
यो दाम्पत्य जीवन एकदमै राम्रोसँग बितोस्, एक आपसमा एकदम समझदारी भएर हिँड्नुपर्छ।
टिका
एकदम सफल होस्, राम्रो होस्।
पद्मा
एउटा आगो भयो भने एउटा पानी हुने, एकदम राम्रोसँग जिन्दगी बिताउनु,
भर्खर नुन लाउनु हो क्या?
उन्नति प्रगति पनि गर्ने।
सीता दिदीले भर्खर नुन लाउनु हो क्या?
ल भयो अहिले।
कसले लगाइदियो कि दसैँको टिका गाडी
के लगाएको दिदीलाई देऊ न।
भाग्यमानी भयो, सौभाग्यवती भयो। ल
यो चाहिँ
त्यसलाई त त्यो गाडीको
अगाडि मात्र लाने हो।
लेखेकै छ त्यहाँ बिना पद्मा भनेर।
अब
मलाई के चाहियो के एउटा
अब जन्ती प्रस्थान टिका त हुन्छ त।
यो लगाइदिनु यहाँ भान्सा।
भयो। जन्तीहरूलाई चाहिँ हामीले फुलमाला नगरेर यो खादा लगाइदिने चलन छ। यसरी हामीले खादाहरू लगाइदिएको छौँ जन्तीहरूलाई। अनि खादा लगाइदिइसकेपछि भित्र जानु नहुने रहेछ। ल। जति जतिले टिका लाउँदै खादा लाउने।
अनि मगरहरूको चाहिँ फेरि रातो टिका नलाउने, सेतो टिका लाउने भन्ने चलन छ। त्यही भएर हामीले चाहिँ नि सेतो टिका लगाएको छौँ।
भारी बोक्नुपर्छ। मिलेन यो।
ल एउटा भारी बोकेर मिलेछ, ल मिलेछ के?
सनलाई हो क्या गाडीमा।
कहाँ त्यो बोकेर हिँडिराख्ने हो र? त्यो त एकैछिन मात्रै हो नि।
अनि गाडीमा हाल्ने अनि उहाँ गएर भिडियो गराउनु।
ल ल अर्की भान्जीले पनि, दुलाकी भान्जी है, मेरिना ऊ लाई
मेरिनाले बोक्दैन होइन? बोक्दैन होइन डोको? मेरो नानी ठेको लग्यो क्या कलश। किरणले बोक्यो एउटा त्यसो भए। ए किरण आइज यहाँ एउटा डोको बोक।
ज्वाइँले बोक्ने अरे के, ज्वाइँले।
ज्वाइँले? ए ल भयो भयो, ज्वाइँले बोक्ने अरे एउटा।
ज्वाइँ चेलाले बोक्नुपर्छ भन्ने कुरा आयो। ल भान्जीले।
ल अब यो झोला बोक्ने हामीले। खुट्टा टेकेको छैन।
ल भइहाल्छ।
ए कुन्टा जेब्रा बोक। ल माइला यो डोको बोकेर
माइला कान्छा ज्वाइँले चाहिँ नि यो डोको बोक्ने भन्ने कुरा होइन। अनि
डोको त मैले कुखुरा समात्दैछु।
ए कुखुरा पनि समात्ने माइला र ज्वाइँको, माइला र कान्छाको काम हो यो। अहिले टिका लगाइदिनुहुन्छ त्यसपछि।
यो लगेर उता गाडीमा हाल्दै माइला।
ल मैले हालिदिन्छु। जाने हो।
अँ अँ अँ
भान्जा पार्टी ल्यायो कि यो ठेकीहरू दिदीले। यो भारी बोक्ने जाउँ खोइ।
यहाँ हुनुहुन्छ के अहिले? यहाँ टिका लगाएर आउनुहुन्छ। ए नानी भित्र दिनु क्या, हजुरले पनि अब लगाउनु त टिका र हो। यहाँ चाहिँ नि सगुन, यो दही हो होइन?
सगुन यो
यो जाँड हो, अनि यो चाहिँ दही है। जाँड खानेले जाँड खाने, दही खानेले दही खाने है। के भयो?
के गरेको लाउने उता हेर्नु न ज्वाइँलाई ढोको बोकेको है।
ज्वाइँले बोक्नुहुन्छ केही हुन्न। ओहो यता हेर्नु त ज्वाइँ एकचोटि। ओहो ल गुड, एकदम स्वाद छ। ल ऊ यहाँ हाम्रो ऊ पनि आउनुभएछ। ल मलिक पनि आउनुभएछ। हरे कृष्ण।
दिदी यो सामानहरू यहाँ कारमा राख्ने, यो बसमा नराख्ने।
हजुर। ल ल ल यो खोलौँ न यो।
ढोकानीहरू। यो डुलाकोमा नराख्ने कि अरू गाडीमा राख्ने।
बाबु आऊ टिका लगाउने।
हजुर।
अब दुला दुलै जाने कार चाहिँ नि यहाँ छ, रेडी छ यसरी। अब हाम्रो मगरहरूको चाहिँ नि सेतो टिका लगाउने भन्ने चलन भएको भएर चाहिँ सेतो टिका लगाउँछौँ हामीले। यो सबै जन्तीहरू जाने, अझै जन्तीहरू आउनेछ। जन्तीहरू यहाँ बसिसक्नु भएको छ।
ठुलो झोला खै? ठुलो झोला कसले लग्यो?
राखिसक्यो।
ए ठुलो झोला यता ल्याऊ।
सेरेले राखेको के?
यहाँ अर्थ र
खै
अर्को ठुलो झोला खै? कृष्ण यहाँ सोली राख्नु।
यो लगायो भने जानुहुन्न अरे भित्र फेरि।
बाले होला नि लगाइदिन्छ।
होइन होइन दिदी लगाइदिन्छ। बाबाले बेसरी धेरै हात पुरा।
यहाँ जोरधारामा रुकेको छौँ, यसो चक्कर सक्कर लाग्यो भनेर। अगाडि तिन चारवटा गाडीहरू त गइसकेको छ, एउटा बस पनि गइसकेको छ। अब यहाँ चाहिँ हामीले यसो फ्रेस भएर चाहिँ नि जाने, फ्रेस भएर जाने भनेछौँ। यी दुला दुलै यहाँ छन्। ओहो, लोकन्तीले त के हो त्यस्तो? टोपी खै र?
टोपी यहाँ छ पेटीमा।
पर्ती कहाँ बसेछ त? यहाँ जोरधारा भन्नेमा चाहिँ नि शीतल फ्रेस हावा खानलाई झरेको गाइस हामी। ओ, हाम्रो मामा पनि आउँदै हुनुहुन्छ। यहाँ हेर नि त ह्यान्डसम बोय, यहाँ हेर नि त ह्यान्डसम म्यान बोय।
यो केमा हेर्ने हामीले?
यहाँ।
युट्युबमा?
ल आउन एकचोटि। ए ल, हामी चाहिँ नि दिदी पनि, एउटा जेठी दिदी चाहिँ नि आएको छैन। यो चाहिँ नि पछाडिको चाहिँ नि छोरी
मैले त उसलाई नै देखेन कि नरेशलाई।
कान्छी। कान्छी हो। यता आउन कान्छी। ओइ। कान्छी, यो साइली, यो माइली, जेठी चाहिँ नि घरै छ, आएन। गाइस, हामी चाहिँ नि अब यहाँ आइपुगेका छौँ, पिपल डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ सबैजना एकै साथमा जाने भन्ने कुरा भयो, त्यही भएर हामीले यहाँ पर्खेर बसेछौँ। हाम्रो भाइले चाहिँ नि यहाँ एकदम मजाले छिट्टै पुऱ्याउनु भयो। हामी चाहिँ चाँडै आएछौँ, अरू चाहिँ नि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ नि अर्को जन्ती पनि रहेछ कि। आज धेरै बिहाहरू भएको भएर अर्को जन्ती पनि रहेछ है यहाँ। यता हेर त, कस्तो भयो?
अहिले त अलिक ठिक भयो।
ठिक छ? अनिता, कस्तो छ? खान्न त खाइ। यता हेर त।
बाटो खाने।
अहिले गएर खाने होला नि, बटुक पनि कस्तो झिँगो कि। अलिअलि हालत खराब छ, टाढा भएको भएर। भाइ।
पानी ल्याऊ, पानी।
गाइस, हामी चाहिँ नि अहिले पिपल डाँडामा आइपुग्यौँ। अब पिपल डाँडाबाट अब दुलहीको घर जानको लागि चाहिँ नि ठ्याक्कै आधा घन्टा लाग्छ अरे।
आएर सबै गाडी।
जन्तीहरू उता
अझै गाडी आउँदैछ।
आठवटा गाडी हो नि त। यहाँ त कतिवटा भयो? पाँचवटा भयो।
म पनि छु जन्तीमा। अझै दुईटा आउनै छ।
दुलाको गाडी आयो, दुलाको?
दुलाको त आयो, अगाडि छ।
हो।
ऊ दुलाको मणिकुपे है हो त्यो दुलाको।
त्यसको नरेशहरूको, मनोजहरूको।
मेरो पनि यसो खिच्दै हुन्थ्यो नि, खालि यिनीहरूको मात्रै खिचिरहेको छु।
अलिकति होइन?
अझै एउटा आउनु बाँकी छ।
नाइ भन्नाले भोलि ल्याइदिन्छु। पर्खेर त अब राति भए पनि मिलाउन मिल्यो। टाइप त्यो गर्नलाई पनि उसलाई समय लाग्दैन।
म त भोलि निस्किहालौँ।
हेर त। Hello, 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 hello. Hello. म त कुन चाहिँको, कसको अर्को पनि जन्ती रहेछ हो यहाँ भनेको त। यता हेर्नुहोस् त, म त अर्को पनि जन्ती रहेछ भनेको त।
ए
दुला राजा रहेछ।
तिमीलाई त गाडी लाग्छ नि, मलाई लागेर
होइन, झरेपछि हो अलि ठिक भएको।
हो।
खतरा देखिएछ त हौ। अब हामी चाहिँ नि दुलहीको घर नजिक नजिक आइपुगेका छौँ गाइस। यो चाहिँ गाउँहरू यस्तो छ, हेर्नुहोस् त। यी इन्जोय गरिरहेको छौँ गाइस। यता पनि हेर, यहाँ चाहिँ नि अब दुलहीको घर चाहिँ यहीँबाट मासतिर होइन, मासतिर चौपारी भन्ने ठाउँमा रहेछ।
चौपारी चौपारी।
अनि दुलहीको माइजू भयो। भोकले टाट परेछ सबैजना। अब म चौतारीमा गएर बस्ने भन्ने कुरा आयो। ल आऊ।
लोट्थेन।
कति नराम्रो देखिएको आज। मलाई चाहिँ नि यहाँ चौपारीमा बस्नुपर्छ एकछिन भन्ने सूचना आएको थियो, त्यही भएर हामी सबै जन्ती पार्टी यहाँ चौपारीमा चाहिँ नि पर्खेर बसेका छौँ।
यहाँ एउटा खिप अल्झाउनु पर्छ कि यहाँ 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 एउटा, यहाँ एउटा पर्छ। यो अलिकति।
यो गाडी त्यसले धेरै उ भयो कि यो गाडी।
के क्लच धेरै चल्यो। हाम्रो बसन्ती झन् सर्दैन सरेर।
त्यही बसन्ती, तपाईँको बसन्ती, हाम्रो बसन्ती एउटै एउटै त हो। यो तलको।
ल अब यहाँ चाहिँ पार्किङको लागि चाहिँ नि पुरा पार्किङ व्यवस्था भइरहेको छ। गाडी पार्क गर्ने, त्यसपछि यसो हिँडेर जानुपर्ने हुन्छ हामीलाई। ल गाइज, हामी चाहिँ नि अब यहाँ जन्ती पार्टी सबै यो चौपारीमा आइपुगेको छौँ। अब चाहिँ नि यहाँ एकैछिन चाहिँ नि रोक्नुपर्ने भन्ने सन्देश आएर चाहिँ नि हामी यहाँ एकैछिन रोकेको छौँ। त्यसपछि हामी फेरि जानेछौँ। ल आजको हाम्रो बिहाको कार्यक्रम। अनि अब चाहिँ नि त्यहाँ गएर फेरि कस्तो हुने रहेछ त भन्ने होइन, भित्र यो मगरको बिहाहरू कसरी गर्ने रहेछ, के रीतिरिवाज रहेछ भनेर चाहिँ हजुरलाई त्यहाँ मैले देखाउँछु। दुलैपट्टिको घरबाट के गर्ने रहेछ भनेर। हामी त सिम्पल, हामीले त केही पनि गरेको छैन। हामीले त टक्कै अब आफूलाई के के भनेको छन् त्योहरू सबै हामीले लिएर आएको छौँ। अब उहाँ के गर्छन् त्यो चाहिँ नि हजुरहरूलाई हेर्नु बाँकी नै छ, स्याङ्जालीहरूले के गर्ने रहेछन् भनेर। होइन, बिहामा आएको कस्तो लागिरहेछ? इन्टरभ्यू भन्नु न यसो एक दुईजनाले
ए, बाटोमा आउँदा त अलिअलि गाह्रो लाग्यो, तर यहाँ पुग्दा चाहिँ एकदम आनन्द लाग्यो।
इन्टरभ्यू।
यस्तो मजाको हरियाली, एकदमै ग्रिनेरी, शीतल।
ओके, ल दुलहाका बाबासँग पनि इन्टरभ्यू लिन चाहन्छु। दुलहाका बाबा, हजुरलाई कस्तो भइरहेको छ बिहामा आउँदा, छोराको बिहामा यत्रो लामो बाटो हिँडेर?
लामो बाटो भए पनि एकदम आराम चाहियो।
हजुर,
पहिलो भएन। र यहाँ आएको।
दुलाको भान्जी, कस्तो लागेको छ हजुरलाई यहाँ आउँदा? हाँ? हाँ?
राम्रो।
राम्रो ओन्ली। ओके, दुलाको भान्जी।
एकदम रमाइलो लागिरहेको छ, नयाँ ठाउँमा आउनु।
ओके, दुलाको माइला भेना।
के आजको बारेमा भन्नु पर्यो?
हजुर, यत्रो लङ लङ जन्ती आएको।
हामी सबै तराईवासी पहाडतिर आएका छौँ, रमाइलो लाग्छ।
ओके ओके, हाम्रो यहाँ के अरे, अब कसलाई सोधौँ म? ए, अब उहाँलाई सोधिसकेँ। ल भनिदिनु दुलाको अङ्कल।
मैले के भन्नु पर्यो बाबु?
कस्तो लाग्यो हजुरलाई यहाँ ठाउँ?
नयाँ ठाउँमा आएछौँ, खुसी लागेको छ, हरिभरि देख्न पाइएको छ।
ओके ओके, ओके, अब दुलाको मामा, असली मामा।
के भनौँ र?
ल, दुलाको मामाको के छ भन्ने, कस्तो लागिरहेछ भान्जाको बिहामा यत्रो टाढा आउँदा?
टाढा आएको छ, राम्रो लागेको छ। अब भित्र पस्नु अलिकति बाँकी छ, भित्र हेरौँ कस्तो छ, कति रमाइलो हुँदो रहेछ।
ओके, धन्यवाद। अब यहाँ पनि मैले यसो सोध्नु चाहे हजुरलाई पनि, यत्रो टाढा जन्ती आउँदाखेरि हजुरलाई कस्तो लागिरहेको छ?
रमाइलो, एकदम खुसी लाग्यो, एकदम डाँडा काँडा हेर्दै आइयो, एकदम नयाँ ठाउँमा।
सबै खुसी हुनुहुन्छ? खुसी लाग्यो? ल।
यहाँ यता यता।
एकदम नभन के,
यसरी।
दम नभन, दम नभन के।
यता बोल।
मलाई पर्छ, पर्छ।
ल ल ल, काठमाडौँ गएर बोल्नुहुन्छ इन्टरभ्यूमा? ओके, ठुलो मान्छेहरूको ठुलै हुन्छ नि अब, होइन? त्यही त, ठिक छ।
होइन, अब